दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। डाक्टर रामजी राम, आज मैले सुरुवातमै यो नाम लिएँ। डाक्टर रामजी राम एउटा यस्तो नाम हो जसको पछाडि धेरै ठुलो सङ्घर्षको कथा लुकेको छ अनि आत्मविश्वास र सफलताको कथा पनि लुकेको छ, जुन नाम हामी साँच्चै भन्नुपर्दा गौरवले लिने गर्छौँ। डाक्टर रामजी राम रौतहट जिल्लाको एउटा अत्यन्तै पिछडिएको, पछाडि पारिएको समुदाय चमार समुदायमा जन्मिनुभयो। मधेसमा चमार समुदाय निकै पछाडि पारिएको समुदाय हो। त्यो समुदायमा जन्मेर पढ्नु नै धेरै ठुलो कुरा हुन्थ्यो उहाँले जतिखेर पढ्नुभयो। यद्यपि अहिले पनि अवस्था त्यति राम्रो त छैन, कोसिस पनि हुँदैछन्। र त्यो समुदायमा जन्मेर जहाँ खाना लाउनुको पनि अभाव छ, चिसा कठ्याङ्ग्रिँदा रातहरूमा न्यानोको पनि अभाव छ, त्यस्तो समुदायमा उहाँले जन्मेर पनि पढ्नुभयो। त्यो दुःखको कुरा त धेरै छ। अनि पढेर पनि यसरी पढ्नुभयो कि उहाँले एमबीबीएस पनि पढ्नुभयो नेपाल सरकारकै कोटामा, अर्थात् नाम निकालेर। केही पटक असफल भए पनि उहाँले हिम्मत हार्नु भएन र पढ्नुभयो। त्यो पढ्ने क्रममा पनि कलेजले उहाँलाई स्कलरसिपमा नाम निकालेर पनि एक्स्ट्रा शुल्क तिर्नुपर्छ भनेर पनि दुःख दिने प्रयास गर्यो। उहाँ बाध्य भएर अदालतको शरणमा पनि जानुभयो, जित्नुभयो, त्यसपछि पढ्नुभयो। अहिले डाक्टर रामजी राम हुनुभएको छ। साँच्चै भन्नुपर्दाखेरि डाक्टर रामजी रामको जीवन एउटा चलचित्र जस्तै लाग्छ, एउटा पुस्तक जस्तै लाग्छ। उहाँको जीवनका विभिन्न पानाहरू आज हामी पल्टाउने कोसिस गर्छौँ। धेरै पानाहरू पल्टाउन कति सक्छौँ यो निश्चित समयमा थाहा छैन, तर हामी कोसिस गर्नेछौँ। र अर्को कुरा भनिहालौँ, चमार समुदायबाट डाक्टर बन्ने अत्यन्तै थोरै व्यक्तिहरू हुन्छ, लगभग आधा दर्जनको आसपासमा हामीले जानकारी पाएअनुसार, र रौतहट जिल्लाको त उहाँ पहिलो नै हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराहरू। डाक्टर साहब बधाई हो।
धन्यवाद, thank you.
मैले डाक्टर साहब बधाई हो भनेर सुरुवातमा किन भने के याद आयो?
याद आयो मलाई।
भन्नुहोस् न त, मैले सोचेको र यहाँलाई याद आएको मिल्यो कि मिलेन?
ठ्याक्कै यो बधाई हो सम्झिँदाखेरि चाहिँ मेरो बुवाबाट, जब बुवाले भन्नुभयो पहिलोचोटि मैले फोन गर्ने बित्तिकै नि बधाई हो डाक्टर साहब भनेर भन्नुभयो। अनि त्यो आफ्नो बुवाबाटै डाक्टर साहब सुन्दै गर्दा चाहिँ एक खालको अलग, एक खालको भनौँ न आवाजै कस्तो कस्तो हुन्छ कि त्यो व्याख्या गर्न नसकिने अवस्था हुन्छ कि। किन भन्दा चाहिँ जहिले बाबु बाबु भन्ने मान्छे, जहिले छोरा सम्झिएर भन्ने मान्छे, जहिले गाली पनि गर्ने मान्छे होइन, त्यो होइन।
त्यो मायाको गाली हो नि त
अनि त्यो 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 भन्ने मान्छे चाहिँ एकैचोटि चाहिँ हाम्रो अगाडि चाहिँ भनौँ न त्यसरी बधाई हो भन्दै गर्दा चाहिँ व्याख्या गर्न नसकिने अवस्थामा पुगिँदो रहेछ कि होइन। त्यति बेला शब्दै कम पर्छ अनि अव्याख्य भइन्छ, अवाक्य भइन्छ त्यो बेलामा चाहिँ।
है। यहाँ एकछिन पज हुनुभयो त्यो बेलामा है।
र एक्ज्याक्टली अनि त्यो त्यो पज जुन छ त्यो एक खालको साइलेन्टपन, चुप्पी भनौँ न, लामो समयसम्मको त्यो चुप्पी चाहिँ ले बयान गर्न नसकिने अवस्थालाई जुन देखाउँछ, त्यो यस्तो यस्तो साथ सौभाग्य चाहिँ सबैले पाउनुपर्छ होइन। कसरी धन्यवाद दिने होइन, आफ्नो बुवालाई चाहिँ कसरी धन्यवाद दिने कि आफ्नै परिवारहरूलाई चाहिँ त्यो थ्याङ्कफुल भन्ने अवस्थामा चाहिँ जुन एउटा हुन्छ नि, हामी त्यो गौर गर्न सकिरहेको हुँदैनौँ मलाई लाग्छ चाहिँ। किन भन्दा चाहिँ सामान्य तरिकाले चाहिँ जुन परिवारले, जुन परिवेशले तपाईँलाई हरेक दिन मलजल गरिरहेको छ, उहाँहरूप्रतिको कृतज्ञपना होइन, हामी चाहिँ वास्ता गरिरहेको हुँदैनौँ। हामीलाई के लाग्छ भन्दा उहाँ त मेरै हो नि होइन, उहाँलाई मैले थ्याङ्कफुल भन्नै पर्दैन होला भन्ने लाग्छ नि त। तर उहाँले मलाई बधाई नभने नि हुन्थ्यो होला होइन, सायद होइन, तर पनि भन्नुभयो होइन। सो मलाई लाग्छ कि भन्नु पर्दो रहेछ होइन।
उहाँको पनि त्यो एउटा खुसीको एउटा चरमोत्कर्ष हो नि त।
हो नि,
जस्तै एउटा कुनै अरू समुदायको व्यक्ति जोसँग पैसा प्रशस्तै छ, महँगा बोर्डिङ स्कुलमा पढेका छन्, त्यस्तो व्यक्ति डाक्टर भएको ठुलो कुरो थिएन। यहाँको डाक्टर हुँदाखेरिको पढ्दाको त्यसपछिका सङ्घर्षका कथाहरू त बाफ्रे साँच्चै कथै भने जस्तो छ नि त।
हो नि,
अनि बुवाको दुःख होइन, यहाँले बुवाप्रति अत्यन्तै धेरै श्रद्धा गरेको हामी पाउँछौँ जहिले पनि। बुवाको दुःख, बुवाको त्यो सङ्घर्ष, मेरो छोरा डक्टर भयो आज, बाफ्रे है, सुन्दाखेरि त हामीलाई त छाती टक्क फुल्छ है।
हो नि। त्यो गर्विलो इतिहास हो एक खालको।
अनि हो नि,
किन भन्दा चाहिँ यो इतिहास चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ आफू हुन नपाएको मान्छे मैले बनाउन सकेँ नि त, र त्यो मान्छे बनाउन सकेँ जसलाई म पनि आदर गर्छु र यो समाजले पनि आदर गर्छ भन्ने।
डेफिनेटली।
सो त्यो लेभलको एक खालको चाहिँ यो सङ्घर्ष जुन रह्यो होइन, उहाँले सायद म जुन स्कुल पढेँ, जुन ठाउँहरू मैले हेरेको छु, सायद उहाँले हेर्नु भएको छैन होइन। जुन किताबहरू मैले कति सिद्धाएँ होला त्यो उहाँले पढ्न पाउनु पनि हुन्न होला होइन। तर त्यो ठाउँमा आफ्नो छोरा पुर्याउँदै गर्दा चाहिँ एकदम खुसीले मन गदगद भइदो रहेछ कि। र अनि त्यसको लागि चाहिँ मलाई लाग्थ्यो पढ्न त म पढिरहेको थिएँ, तर त्यो पढाउने मान्छे चाहिँ कोही अरू थियो होइन। र त्यो पढाउने श्रेय जसरी मेरो बुवालाई मिल्यो र त्यो बिचमा चाहिँ अगाडि बढाइसकेपछि चाहिँ मेरो बुवाको त्यो साहसलाई, त्यो समर्पणलाई चाहिँ साथ दिने मान्छेहरू एकदमै धेरै मान्छेहरू पनि आउनुभयो कि होइन यो यात्रामा चाहिँ।
ओके।
त मलाई के लाग्यो भन्दा चाहिँ जब तपाईँ जीवनमा चाहिँ राम्रो यात्रा गर्नुहुन्छ र यात्रा गर्ने क्रममा चाहिँ सरल भएर अनि सहज भएर सभ्य भएर चाहिँ यात्रा गर्नुहुन्छ, सबैलाई चाहिँ त्यो प्रेरणा मिल्दो रहेछ कि होइन। तर चाहिँ यात्रा गर्ने क्रममा अब तपाईँले चाहिँ अब गलत गर्नुभयो, अपशब्द बोल्नुभयो, घमण्ड देखाउनु भयो भने चाहिँ कसैलाई पनि मन पर्दैन त्यस्तो कुरा चाहिँ। त्यही भएर चाहिँ यो यात्रा चाहिँ यसरी तय गरियो कि होइन, गरि नै पर्ने तरिकाले गरियो होइन। जसरी किन भन्दा चाहिँ मलाई के लेख्यो भन्दा समस्याहरू आउँदै गए र समस्याहरूको समाधान के के हो त त्यसो भए म पछ्याउँदै गएँ र त्यसरी चाहिँ त्यसो भए गर्ने कसरी हो र यसरी गर्ने हो भने चाहिँ मैले गर्दै गएँ त्यसरी
त्यसपछि तपाईँको सबभन्दा अर्को स्ट्रङ पोइन्ट के लाग्छ भने विचलित हुनु भएन क्या।
हो नि।
जस्तै यहाँको त अब बाल्यकालको दुःखको कुरा इलेक्सनमा गरौँला, तर काठमाडौँ आएपछिको दुःख, एमबिबिएस पढ्नुभन्दा अगाडि इन्ट्रान्स दिँदै गर्दाको दुःख, एकजना जोगीकोमा यहाँ खाना पकाउने काम गर्नुहुन्थ्यो, जोगीकोमा सुकुम्बासी बस्तीमा पैसा नभएर होइन, अनि दिउँसो यहाँ प्रेसर कुकर र स्टोभ बनाउन हिँड्नुहुन्थ्यो होइन।
हो हो हो
प्रेसर कुकर र स्टोभ बनाएर दिनभरि हिँड्ने त्यो एकजना किशोर युवा होइन, जसले जोगीकोमा भाँडा माझ्ने र खाना पकाउने काम गर्छ अभावले, त्यो व्यक्ति अहिले डक्टर भएको छ होइन। त्यो व्यक्तिको जिन्दगीले त सिकाउने कुरा धेरै हुन्छन् नि। एउटा कुरा भनौँ डाक्टर साहब, जस्तै घरतिर प्रेसर कुकर बनाउने, स्टोभ बनाउने व्यक्तिहरू अहिले पनि आउनुहुन्छ नि, मलाई तपाईँको कथा सुनेपछि उहाँहरूप्रति बेग्लै रेस्पेक्ट लाग्छ। तपाईँ देख्छु कि म त्यहाँ उहाँहरू ए यी मान्छेहरू मेहनत गरिरहेछन्, यिनीभित्र पनि अर्को एउटा मान्छे छ, सपना छ है भने जस्तो लाग्छ क्या। त्यो एउटा कति फरक पार्छ एउटा कुराले, एउटा बिम्बले होइन। एउटा कुरा डाक्टर साहब अलिकति छ नि, बाल्यकाल क्या, म के चमार बस्तीहरूमा डुलेको छु, सर्लाहीका चमार बस्तीमा डुलेको छु, त्यहाँको गरिबी मैले हेरेको छु।
हो
अब यदि अन्यथा अर्थ नलागोस्, सिनो मरेको गाईबस्तुहरू उठाउनु पर्ने त्यो समुदाय होइन, त्यसरी हेलामा पारिएको समुदाय, परेको होइन पारिएको हो नि त, जान्ने बुझ्ने टाठाबाठाले होइन, त्यो समुदाय तपाईँको बाल्यकाल कसरी बित्यो? त्यहाँ खाने कस्तो अवस्था थियो, सुत्ने ठाउँहरू के थियो होइन? कतै कतै भन्नुभएको छ नि बाख्राहरू हामीसँगै सुत्थ्यौँ भनेर होइन, त्यो अलिकति पिक्चराइज गर्नुहोस्, सम्झिनुहोस् त एकचोटि बाल्यकाल कसरी बित्यो?
हो। बाल्यकालमा चाहिँ हेर्नु, हाम्रो सामान्य बाल्यकाल चाहिँ के हो भन्दा मलाई लाग्छ अरू धेरैको हाम्रो बस्तीको के हुन्छ भन्दाखेरि एउटा घरमा चाहिँ 5-7 जना मान्छे सुत्छ होइन। अनि त्यसमा छेउमा चाहिँ घरको स्पेस कम भएपछि खाटको मुनि बाख्रा सुत्छ होइन, अथवा खाटको अनि खाटमाथि हामी सुत्छौँ, कोठा एउटै हुन्छन्।
कोठा एउटै हुन्छ
अहिले चाहिँ अलिकति स्पेस बढी भएर चाहिँ खाट एकातिर, बाख्रा एकातिर, अनि अर्को परिवारको सदस्यहरू पनि अर्कोतिर। सो यो दैनिकी हो हाम्रो चाहिँ।
है।
र अझ जसको चाहिँ अलिकति दुई चारवटा घर छुट्याउन सकेको छ, कोठा छुट्याउन सकेको छ भने चाहिँ 4-5 वटा अलग अलग बनाउँछन्। यो चाहिँ हाम्रो बाल्यकाल हो र यो मलाई लाग्छ हाम्रो यो एकदमै पिँधमा परेको होइन, जो समुदाय हुनुहुन्छ गरिबीले पनि होइन, सामाजिक परिवेशले पनि, राजनीतिक तहमा पनि एकदम कमजोर भएको यी कुराहरू, यी परिवारका मान्छेहरूको दैनिकी यस्तै बित्छन्। र मैले अघि तपाईँले ठ्याक्क भन्नुभयो कर्मको कुरा भनौँ न होइन, मेरो बुवा आमाले अथवा जे गर्नुभयो र जे खानुभयो, सिनो भनौँ होइन, उदाहरण तपाईँलाई चाहिँ सिनोलाई हामीले कसरी एकदम अपमान गऱ्यौँ कि मलाई के लाग्छ भन्दा चाहिँ कोही पनि मान्छे जीवित मासु खान्छ त? खाँदैन होइन।
खाँदैन।
मारेर खानु र मरेको खानुमा के फरक छ होइन? म भन्छु त्यसमा चाहिँ जस्तै मारेर खानुभयो भने पाप लाग्छन् के भन्छ नि होइन, त्यसमा चाहिँ अकुशलपना आउँछन् भन्छन्। यतापट्टि मरेको खाँदैमा चाहिँ दुइटैमा चाहिँ त्यसको वेटेज हेर्नुभयो भने कुनमा चाहिँ कसको कर्ममा चाहिँ कुशलपन बढी छ, कसकोमा चाहिँ अकुशलपन बढी छ, सो त्यो हेरौँ त एकचोटि होइन। सो त्यो मलाई लाग्छ हो, रोग र रोगको कारणहरू होला, सडेको र सडेको भन्ने छ नि त होइन। सो फ्रेसनेसको कुरा होला, रोगसँग आउला होइन।
हामी त रोगसँग बाँच्यौँ त, लड्यौँ त त्यो मान्छेसँग, भनेपछि हाम्रो शरीरहरू होला कतिपय मान्छेहरू त होइन, लागेन, आखिर ज्यान त बाँच्यो।
त्यो खाएर पनि रोग त लागेन त, होइन?
तर हामी चाहिँ अकुशल कसरी भयो, हामीलाई चाहिँ कमजोर कसरी बनाइयो होइन? हाम्रो नाम सम्झिँदै गर्दा, हाम्रो जात सम्झिँदै गर्दा चाहिँ अथवा हाम्रो कर्म सम्झिँदै गर्दा निच कसरी भयो? किनभने हाम्रो कर्म त कसै न कसैलाई त राम्रो बनाइरहेछ त होइन, वातावरण राम्रो बनाएको छ, हाम्रो समाजको राम्रो बनाइरहेछ नि, सफाइमादेखि लिएर स्वास्थ्यमादेखि लिएर हामी त स्वस्थ बनाउने, स्वच्छ बनाउने अभियानकर्ता पो हो त, हामी सफाइ मान्छे, सफाइकर्मी पो हो त कुनै बेलाको होइन।
वातावरणमा पनि सफा राख्न ध्यान दिइरहेछ।
र म त भन्छु डक्टर पनि हो। कसरी भने मेरो आमाले त डेलिभरी गराउनु भयो कि होइन, त्यो त अहिले अब्सटेट्रिक्सले गर्छ नि त होइन, महिला रोग विशेषज्ञ हामी भन्छौँ नि, तिनीहरूले गर्छन्।
हो, त्यो पनि छ कहानी।
र उनमा र यिनमा के फरक भयो र हाम्रो आशय अनुसार त कसरी हाम्रो कुनै पनि मान्छेको पीडा कम होस् भन्ने मेरो आमाको पुरा जीवन त त्यसमा गयो हो।
है, आमा सुनै नै हुनुहुन्थ्यो।
अनि मेरो बुवाहरू अथवा मेरो काकाहरू जुन कर्म गर्नुभयो ती कर्महरू त तपाईँलाई त्यो कर्मको माइन्युट तरिकाले हेर्नुभयो भने चाहिँ समाजलाई पनि सफा राखेको छ, मान्छेको चोटपटक लाए पनि फिजियोथेरापी गरेको छ होइन, उनको मन र सङ्गीत रमाइलोको बेलामा पनि खुसी र डान्स हामीले गरेको छौँ, गीत बजाएको छौँ, गाना बजाएको छौँ, मैले बाजा बजाएको छु। यी सबै कुरा त एउटा मान्छेको स्वस्थ निर्धारण गर्नको लागि गरे हो नि त।
तपाईँसँग यस कारणले हामी यहाँ कुरा गरिरहेछौँ क्या, समान अनुभूति गर्ने प्रयास नै हामी गरिरहेछौँ होइन। र मैले भन्न खोजेको प्रश्नको आशय पनि त्यही थियो कि यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दा गर्दै पनि टाठापाठाहरूले पछाडि पारियो त्यो बेलामा। अहिले समाजमा केही परिवर्तन त थोरै आउन खोजेको छ, तर पर्याप्त परिवर्तन अझै पनि छैन होइन। भनेपछि त्यस कारणले तपाईँहरूले राम्रो काम गर्दा गर्दै पनि बाल्यकाल, तपाईँले बाल्यकालमा जुन समस्या बेहोर्नु पर्यो होइन, एलिट वर्गहरूले त्यही स्कुलमा राम्रा सफा कपी किताबमा पढ्थे, तपाईँले कपी पनि पाउनुहुन्न थियो होइन। होइन, त्यो सङ्घर्षबाट पनि यहाँ आइपुगेको हुनाले तपाईँको जीवन नै एउटा कथा हो, पुस्तक हो भने हो नि त मैले होइन।
ओके,
र तपाईँ अहिले जुन विचार राख्न सक्ने हुनुभयो, यसरी विचार राखिरहनु भएको छ, यस्ता रामजी रामहरू धेरै हुनु पऱ्यो भने तपाईँको अभियानै छ नि, तपाईँले धेरै बच्चाहरू पढाइरहनु भएको छ नि होइन, हो त्यसैले त तपाईँ यहाँ हुनुहुन्छ।
हो नि, हो हो।
अब भनिदिनुहोस् न अलिकति, तपाईँको त्यो बाल्यकाल सम्झिँदाखेरि अहिले कस्तो फिल हुन्छ, ती दिनहरू कसरी बिताउनु भयो, अलिकति थोरै छोटकरीमा।
ओके, मलाई चाहिँ के लाग्थ्यो भन्दा स्कुलमा जाँदै गर्दा अब एक खालको स्कुलमा अब कसरी टिक्ने होला, किन भन्दा चाहिँ स्कुलमा त सरले पढाउनुहुन्छ, त्यो अनुसार चाहिँ आफ्नो ज्ञान मिलेन भने चाहिँ आफूलाई चाहिँ कमजोर फिल हुँदो रहेछ कि म अटाउँछु कि अटाउँदैन यो डिस्कसनमा।
हो।
किन भन्दा यो डिस्कसनमा अटाउनको लागि, यो टिचिङमा अटाउनको लागि, पढाइमा अटाउनको लागि त मैले पनि त्यो लेभलको चाहिँ ज्ञान राख्नु पर्यो। यदि अक्षरहरू नै चिने छैन भने मलाई त अक्षर चिन्हसँग सङ्घर्ष गर्नुपर्छ।
हो हो।
त मैले के गर्थेँ भन्दा चाहिँ बुवाले अब गाउँमा चाहिँ कि त आफ्नो जसले साथी चिनेको छ उसँग सोध्थेँ, अथवा चाहिँ टिचरसँग छुट्टै गएर सोध्थेँ, अथवा गएर चाहिँ ट्युसनमा, जुन हाम्रो गाउँमा ट्युसन पढाउनुहुन्थ्यो जो एसएलसी पास हुनुभएको थिएन, जसले जति जानेको थियो त्यति नै कम्तीमा चाहिँ पढाइदिनुहोस् न मेरो बुवाले अथवा मेरो बुवाको साथीहरूले चाहिँ आग्रह गरेर हाम्रो समाजमा अब शिक्षा त चाहिएको छ, कसले पढाइदिने भन्दा चाहिँ जसले जति जानेको छ त्यति त पढाउँ भनेर चाहिँ त्यहाँबाट अभियान सुरु भएको हो होइन। र यो लगभग लगभग 20-25 वर्ष अगाडि सुरु भएको थियो र त्यो अभियान लगभग लगभग मलाई लाग्छ 10 वर्ष मेरो आफ्नै घरमा पनि चल्यो र त्यसको एउटा प्रोडक्ट म हो होइन। र हरेक दिन हामीले चाहिँ साथीहरू बोलाउने अनि एक ठाउँमा आएर पढ्ने भन्ने बोलाउँथ्यौँ कि कहिले कहिले के हुन्थ्यो भन्दा हाम्रो घरमा पढ्ने ठाउँ नभएको हुँदा चाहिँ जुन साथीको घरमा राम्रो ठाउँ हुन्थ्यो म त्यो साथीको घरमा पढ्थेँ र उनका बुवासँग भन्थेँ कि यो मेरो साथी हो, मसँगै पढ्छु नि, मलाई सँगसँगै लैजान दिनु भनेर, खेल्न जान दिनु भन्ने हुन्थ्यो।
हो
अनि हुन्छ जाऊ, पढ्नलाई त कसैले रोक्दैन थियो।
हो।
अनि त्यो सर्कल बनाउँथ्यो कि अनि सबै ठाउँमा कहिले चाहिँ
त्यो सर्कल चाहिँ यहाँहरूकै समुदायको सर्कल हुन्थ्यो कि अरू पनि हुन्थे?
होइन, त्यो सर्कलमा चाहिँ आफ्नो समुदाय पनि अर्काको समुदाय पनि, किन भन्दा चाहिँ साथीमा चाहिँ त्यो कास्ट त्यति आउँदैन रहेछ होइन, साथीले चाहिँ कास्टलाई तोडिदिँदो रहेछ कि भत्काउँदो रहेछ।
ए, अरू पनि हुन्थे। हो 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 हो। अभावका बावजुद पनि पढ्न चाहने मान्छेलाई, पढ्नुपर्छ भन्ने चेतना भएको मान्छेलाई कसरी आउँछ भन्ने कुराको उदाहरण हुन्थ्यो होइन।
हो एकदमै
अनि त्यसपछि जब पछि यहाँ कलेज पढ्नुभयो, कलेज पढेपछि 12को एक्जाम सकेपछि होइन यहाँ काठमाडौँ आउनुभयो होइन।
हो,
अब अलिकति म त्यहाँ जम्प गरेँ है, काठमाडौँ आएपछि कुरा गरौँ है, किनभने काठमाडौँ आएपछि तपाईँको त्यो सङ्घर्ष छ नि, बाफ्रे है।
हुन्छ हुन्छ हुन्छ,
तपाईँलाई एकजना टिचरले चाहिँ अब तिमी साइन्स पढ या इन्जिनियरिङ पढ के भन्नुभएको थियो है, त्यो भनिदिनुहोस् त, कसले भन्नुभएको थियो, कुन प्रसङ्गमा?
हो हो। मलाई सहयोग गर्नुहुने प्रकाश चन्द्र झा सर हुनुहुन्थ्यो र उहाँले गाइड गर्नुहुन्थ्यो, मेरो मेन्टर एक हरेकको जीवनमा एउटा मेन्टर हुन्छ होइन, विद्यार्थी जीवनमा। मलाई चाहिँ उहाँलाई मेन्टर मानेको थिएँ मैले। अनि सर मैले के गरौँ भनेर मैले अबको बाटो के होला भन्दा चाहिँ हेर्दै जाउँ न के हुन्छ, अनि तर पढाइ चाहिँ नछोड भन्नुभएको थियो। अनि त्यसपछि ल ठिकै छ सर भनेर भने अनि काठमाडौँमा गएँ। अनि प्रेसर कुकर बिनाजुसँग बनाउन आएको थिएँ। अनि तैपनि अब सरलाई चाहिँ मौका आउने बित्तिकै मौका सरले थाहा पाउनुभयो कि स्कलरसिप छ इन्जिनियरिङकोमा स्कलरसिप छ भने सरले मलाई फोन गर्नुभयो। अनि यस्तो छ स्कलरसिप छ, राम्ररी जाऊ बरु तयारी गर भनेर भन्नुभयो। अनि हुन्छ सर म तयारी गर्न जान्छु भनेर गएँ तयारी गर्न। अनि त्यहाँपछि गएपछि थाहा हुन्छ कि 15-20 दिन चाहिँ पढेपछि ए एमबिबिएसमा स्कलरसिप रहेछ भनेर भन्नुभयो एकजना अर्को साथीले। होइन त्यसो हो भने चाहिँ ओके। अनि त्यो थाहा पाइसकेपछि ल सकिन्छ भने चाहिँ कति पैसा लाग्छ त भन्दा चाहिँ उहाँले के भन्नु 3 लाख जति लाग्ला। 3 लाख त छैन मसँग। अनि होइन होइन टेन्सन लिनु पर्दैन हो, अहिले पहिला नाम त निकाल, 3 लाख ठुलो कुरो होइन, नाम निकाल्नु ठुलो कुरो अरे हो र। त्यसो नाम निकाल्न त पढ्नुपर्छ, पढाउन त मलाई पढाइ ठुलो कुरो लाग्दैन, म पढिहाल्छु भन्ने मलाई लाग्छ कि होइन। अनि त्यसो भए त म सकिहाल्छु नि, कति कति पढ्नुपर्छ भन्दा चाहिँ हेर यो यत्रा यत्रा मोटा मोटा किताबहरू छन्, यति छ होला, 3-4 हजार चाहिँ पेज होला अरे। ए ओके ल 3-4 हजार पेज हो भने त किन मेरो यत्रो दुःखको अगाडि यो 3 हजार 4 हजार पेज मलाई केही गर्दैन भनेर चाहिँ त्यो आशयले मलाई चाहिँ ओके म यो पढिहाल्छु नि भन्ने फिल भयो कि। सो मलाई चाहिँ यो एउटा यात्रामा चाहिँ के लाग्छ भन्दा अध्ययनको यात्रा होस् चाहे त्यो दुःखको यात्रा होस्, यी कुराहरूमा चाहिँ जब तपाईँ सोलुसन पत्ता लगाउनुहुन्छ नि, सोलुसन चाहिँ यो रहेछ है भनेको अध्ययन पढ्नुपर्ने रहेछ, कति पढ्नुपर्ने भन्दा यति पढ्नुपर्ने होइन, यति पेजहरू छ, यति बुक्सहरू छ, यदि यति बुक्समा यति सफलता मिल्छ भने why not भन्ने हुन्छ। किन मसँग त्यो पढ्नलाई समय चाहियो, समय मैले 24 घन्टामध्ये मैले निकाल्नु पर्ने हो होइन। भात खानु पऱ्यो, साँझ बिहान भात खाइसकेपछि अब त्यसपछि त पढ्ने पनि हो नि होइन। त्यसको लागि जो एउटा चाहिँ आफूलाई टिकाउनको लागि एउटा सङ्घर्ष चाहिन्छ होइन, भात खानु पऱ्यो अनि बस्नु पऱ्यो, यो दुइटाको लागि चाहिँ एउटा सङ्घर्ष चाहिन्छ। अनि यो काम गरिसकेपछि जुन बचेको जुन समय छ त्यो आफ्नो अर्को उद्देश्यलाई पुरा गर्नु न भन्ने कुरा हो कि। र त्यो भित्रदेखि तपाईँलाई साँच्चै कि पढ्न मन छ भने समय मिल्दो रहेछ क्या होइन।
त्यो जहाँ यहाँ बस्नुहुन्थ्यो नि, जोगीको कुटीमा बस्नुहुन्थ्यो सुकुमासी बस्नु, त्यहाँ पढ्ने वातावरण हुन्थ्यो?
हो हो, त्यहाँ अक्सर थिएन खासमा, एकदम सानो रुम थियो अनि खाटको तल हामी खाना बनाउँथ्यौँ अनि खाटको माथि चाहिँ मेरो आधी खाट त मेरो किताबले रोक्थ्यो।
भरिन्थ्यो।
अनि उहाँलाई चाहिँ फेरि सुत्न नि गाह्रो, दुईजना हामी सुत्थ्यौँ। अब 1-2 महिनापछि 2-3 महिनापछि हो उहाँको अर्को साथीहरू पनि आउनुभयो दुईजना। अनि उहाँले भन्नुभयो रामजी बरु चाहिँ तिमी योभन्दा अर्को ठाउँमा जाऊ, बरु हामी त्यसमा सहयोग गर्छौँ, तिमीलाई यहाँ पढ्न गाह्रो हुन्छ बाबु भनेर चाहिँ हामी सहयोग चाहिँ गर्छौँ नि, तिमी ढुक्क हौ कि भनेर भन्नुभयो। केही पनि पऱ्यो भने भन मलाई, म चाहिँ तिम्रो लागि जहाँ उभिनुपर्छ म उभ्छु भनेर चाहिँ त्यो हिम्मत पनि उहाँको हिम्मत हो, त्यो हिम्मत चाहिन्छ होइन।
त्यो ढाडस दिनु पनि त राम्रै कुरा थियो।
जिन्दगीमा मलाई के लाग्छ भन्दा चाहिँ भले हजारौँ सैकडौँ मान्छेहरू चाहिँ तपाईँको विरोधमा होस् कि, तर एक दुईजना मान्छे पनि तपाईँको साथमा छ भने चाहिँ त्योसँग चाहिँ तपाईँ लड्न सक्नुहुन्छ कि, केही पनि फरक पर्दैन। त्यसपछि उहाँले चाहिँ खोजिदिनु भयो कोठा, अनि त्यहाँ चाहिँ बाख्रा थियो बस्ने, त्यो रुम चाहिँ अब दिन्छ कि दिँदैन होला थाहा छैन, तर उहाँले भने बाख्रावाला रुम हो तैपनि दिनु न, यो यही भयो नि हुन्छ। अनि म पनि गएँ अनि हुन्छ मलाई यही भयो नि हुन्छ भनेर भन्नुभयो। अनि उहाँहरू पनि खुसी, म पनि खुसी, किनभने बाख्रा अब हाम्रो गाउँ जस्तै एउटा घर पाए जस्तो भयो कि काठमाडौँमा चाहिँ, नयाँ कुरा नै थिएन नि हो।
बाख्रासँग बस्नु त नयाँ कुरा नै थिएन नि त, त्यो त बसिरहेकै कुरा थियो होइन।
सो अडप्टेसन हो होइन, हामीले कसरी अडप्ट हुन्छौँ टर्म कन्डिसन्स र इन्भाइरोमेन्टमा भन्ने कुरा हो नि त होइन। परिस्थितिहरू अथवा अवस्थाहरूमा चाहिँ कठिन होला कि, तर त्यसमा भिज्दै गएपछि सजिलो हुन थाल्छ क्या। तर मेन कुरा आफ्नो भित्री आशय चाहिँ बिर्सिनु हुँदो रहेछ कि फेरि चाहिँ। अनि त्यो गरेपछि चाहिँ अब फेरि पनि त्यो खाना पकाउने पढ्ने त थियो नै, त्यसपछि फेरि काठमाडौँमा कहाँ चाहिँ स्पेस छ त्यहाँ पढ्ने वातावरण, जसरी पुतली सडकमा यो भ्रिकुटी मण्डपको छेउमा एउटा लाइब्रेरी छ, त्यहाँ गएर पढिन्थ्यो, कहिलेकाहीँ टुडी खेलमा गएर पढिन्थ्यो, कहिलेकाहीँ त्यो के अरे यो सैनिकको साइडमा चाहिँ त्यो स्पेस हुन्छ नि बसेर बस्ने बाटोमा राखेको थियो, अनि त्यसमा गएर पढिन्थ्यो।
हो हो,
किन भन्दा जहाँ जहाँ स्पेस हुन्थ्यो हो, मलाई चाहिँ पढ्नको लागि स्पेस चाहिँदो रहेछ,
बस्ने ठाउँ छ त्यहाँ बसेर पढियो। त्यहाँ कसैले के भन्ला कि के सोच्ला कि भन्ने लागेन।
लागेन है, कसले मतलबै गर्दो रहेछ क्या होइन। पढिरहेछ भने पढिरहेछ आफ्नो सबैजनाको। मैले काठमाडौँमा एउटा गजबको कुरा के देखेँ भन्दा सबैसँग चाहिँ एउटा उद्देश्य छ, कोही पनि केही पनि कुरामा चाहिँ पाइलामा अल्झेर कसैलाई कमेन्ट गर्ने फुर्सद छैन कि कसैलाई। अनि यो गुडनेस चाहिँ सहरमा त्यति के अरे गाउँमा त्यति छैन क्या होइन। अब गाउँमा देख्यो भने गफ गर्ने, कुरा काट्ने, त्योभन्दा बाहेक अरू केही पनि छैन के धेरै कुराहरू।
हो हो।
फलानुको छोरा यो गरेर चाहिँ हेरौँला नि हुन्छ र भन्ने हुन्थ्यो कि होइन। जस्तै मै डक्टर पढ्छु भनेर बुझाउ बुवाले भने, अनि मैले भने बुवालाई अरूलाई नभन्नु होला, तै पनि थाहा पाइहालेँ। अब भन्थ्यो सक्छ र गाउँको मान्छेले एसएलसी पढेर गएको, त्यो पनि यत्रो हजारौँ हजारौँ मान्छे आउँछ होला, त्यससँग कम्पिटिसन गर्न सक्छ र?
है है।
किनभने किन नसक्नु र, मैले अरूसँग किन कम्पिटिसन गर्नुपर्ने छ र? मलाई लाग्छ मलाई मेरो कम्पिटिसन त मेरो अज्ञानतासँग हो नि होइन। मलाई जे कुरा आउँदैन मैले त्योसँग पढ्ने हो, त्योसँग लड्ने हो। म थोरै न अर्काको चाहिँ तिमी नपढ अनि किन मेरो नाम निस्किन्छ भनेर हुन्छ र? त्यस्तो हुँदैन नि त। त्यही भएर मैले के भने मेरो कम्पिटिसन मैसँग छ, मेरो अज्ञानतासँग छ हो।
हो, कोसिस त गर्छु नि त।
म यो चाहिँ गर्छु र सम्भव पनि हुन्छ, सक्छु पनि भन्ने लाग्यो। भले अलिकति समय लाग्ला, किनभने त्यो सकिन्छ पनि।
हो, तपाईँले जस्तै पहिलो पटक नाम निस्किएन, दोस्रो पटक डेन्टल मात्रै पढ्न निस्कियो, तेस्रो पटक वैकल्पिकमा निस्कियो होइन, तैपनि हिम्मत हार्नु भएन होइन।
हो हो,
त्यो पहिलो पटक कलेज जाँदाखेरि त एउटा काठमाडौँको एउटा कलेजले त इन्ट्री नै दिएन नि, पढ्ने विद्यार्थी होइन भन्ने होइन।
इन्ट्री दिएन। ज्याकेट पनि अर्काले दिएको, त्यो पनि साइज अलिक ठुलै थियो, चप्पल टुटेको थियो, अनि मान्छे पनि दुब्लो दुब्लै थियो, लाग्दैन थियो यो मान्छेले डक्टर पढ्छ होला जस्तो लाग्दै लाग्दैन थियो। अनि छिर्नै दिनु भएन कि कति बेला चाहिँ डक्टर पढ्ने मान्छे त यस्तो हुँदैन भनेर चाहिँ 3-4 दिनसम्म त दिनै दिएनन्।
है
अनि त्यसपछि सिफारिस पत्र लिएर आएँ डिन अफिसबाट। अनि त्यो डिन अफिसबाट लिएर गएपछि चाहिँ ल इन्ट्री दियो है यो रहेछ भनेर के।
है,
अनि मैले एडमिट कार्डको फोटो सबै राखेर देखाएपछि मान्यो कि।
बल्ल माने। त्यो पढ्ने क्रममा पनि आर्थिक अभाव त निकै थियो होइन, अब फी पो तिर्नु परेन होइन, अब एकचोटि त मुद्दै लड्नु पऱ्यो होइन, दुईचोटि लड्नु पऱ्यो, अन्तिममा पनि एक्जाम दिने बेलामा होइन लड्नु पऱ्यो। त्यो आर्थिक अभावलाई कसरी फुलफिल गर्नुहुन्थ्यो पढ्दाखेरिको चाहिँ?
नेपाल सरकारले हामीलाई चाहिँ 5000 पर मन्थ दिन्थ्यो होइन खाना बस्नको लागि चाहिँ। तर चाहिँ त्यो कस्तो हुन्थ्यो भन्दा कलेजले चाहिँ 20,000 जति माग्थ्यो होइन पर मन्थ होइन, त्यो त सकिँदैन थियो एउटा त्यो।
हो नि।
त्यसपछि एउटा डक्टर टम जेकब भन्ने स्कलरसिप थियो कि खासमा, त्यो चाहिँ professional development and research centre PDRC भन्ने एउटा अर्गनाइजेसनले चाहिँ डक्टर पढ्ने विद्यार्थीहरूलाई चाहिँ खान बस्न गाह्रो भयो भने पनि ती विद्यार्थीहरूलाई चाहिँ हामी खान बस्नलाई सजिलो पारिदिन्छौँ। कोही किन भन्दा दलित समुदायको अथवा मधेसी दलित समुदायको कोही व्यक्तिहरू साँच्चै दलित एक त डक्टर एकदमै कमै बन्छन्, बनिहाले टिक्न सक्दैनन् किन भन्दा खान बस्न गाह्रो हुन्छन् काठमाडौँ अथवा अरू सहरमा, डिग्निटीको कुरा हो होइन।
हो हो।
अनि त्यो बेला चाहिँ कम्तीमा चाहिँ एउटा डिग्निफाइड लाइफ पढ्नको लागि होस् भनेर चाहिँ सरकारले पनि 5000 मात्रै दियो कि, जबकि त्यसले कपी कलम पनि आउँदैन, किताबहरू पनि किन्न भ्याउँदैन होइन। जति कुरा तपाईँलाई डक्टरिजमलाई चाहिन्छ त्यति पर्याप्तै पुग्दैन होइन।
हो।
त्यही भएर तैपनि सरकारले 5000 चाहिँ दिन्छु भनेर चाहिँ मिनिमम देखियो कि होइन मासिक निर्वाहको लागि। तर यो गाह्रो छन्। त्यसमा चाहिँ एड गर्नको लागि डक्टर टम ज्याकबको स्कलरसिप, पे ब्याक स्कलरसिप हुन्छ खासमा, त्यो लोन हो एउटा जुन मैले तिर्नुपर्छ त्यो होइन। सो त्यो लोन लिएर चाहिँ मैले आफ्नो खाना बस्न पनि तयारी गर्थेँ र प्लसमा मेरो आफ्नो दुईजना बहिनी एउटा भाइलाई पनि पढाउँथेँ वीरगन्जमै बसेर त्यो बेलामा चाहिँ। अनि प्लसमा चाहिँ ट्युसन पनि पढाउने कोसिस गर्थेँ वरिपरि कहाँ हुन्छ भनेर चाहिँ। सो यो आशयले चाहिँ अनि अथवा कहिलेकाहीँ छेउमा कलेजमा लेक्चर पनि लिन जान्थेँ, पढाउन पनि जान्थेँ।
है, एमबिबिएस पढ्दा पनि ती कामहरू गरेर पढ्न पनि सकिन्थ्यो।
सकिन्थ्यो,
हामी त सोच्छौँ कि डक्टर बन्ने मान्छे, एमबिबिएस पढ्ने मान्छे 24 घन्टा पढेको पढेको गर्नुपर्छ, अरू काम गर्न मिल्दैन, सक्दैनन्, त्यो छ नि त एकदम जेनरल कन्सेप्ट त्यो छ नि त, तर सकिँदो रहेछ है।
मजाले सकिन्छ कि। मेन कुरा के भन्दा चाहिँ तपाईँको साँच्चै नै त्यो पढाइप्रति विषयप्रतिको रुचि रहेछ भने चाहिँ तपाईँ बिरामीसँग गएर सोधी सोधी पढ्नुहुन्छ होइन, त्यही कुरा आखिर किताबमा ल्याए हुन्छ। त्यो हरेक मान्छे त्यो दुःखसँग चाहिँ भिज्नु पऱ्यो कि खासमा चाहिँ, किन दुःख छ, त्यसको कारण के छ, अनि पढ्न किताबहरूसँग बुझ्नु मिल्छ नि। एकछिनको लागि तपाईँ युट्युब एबिसिडी जहाँ पनि छ कि नलेजहरू चाहिँ, गुगल गर्नुहोस्, युट्युब गर्नुहोस् होइन, जे पनि गरेर तपाईँले सिक्न मिल्छ कि। देश मलाई तपाईँले के पनि कुरा अहिले चाहिँ तपाईँले मलाई 2 मिनटमा बुझाउ त भनेर भनेर बुझाइदिन्छ कि। अहिले त च्याट जिपिटी छ नि, त्यो बेलामा गुगल थियो, त्यो बेलामा इन्टरनेट थियो, सबै कुरा छ कि, साथी छ, टिचर हुन्छन्, कहाँ छैन क्या सिक्ने वातावरण भन्नु त मलाई। सो त्यही भएर चाहिँ आशै मात्र राख्नु पऱ्यो कि, भोक चाहिँ हुनुपर्छ।
जस्ट सिक्ने भोक हुनु पर्यो, आफूभित्र हुनु पर्यो
यो चाहिँ भयो भने तपाईँ एकदम छिटो सक्नुहुन्छ कि पढाइको लागि, समय त्यति माइने राख्दैन कि।
है। डाक्टर साहब, जस्तै यहाँको सफलताको, यहाँको अहिलेसम्मको यो यात्रामा पाएका यी जति पनि अचिभमेन्टहरू छन् नि, यिनको मुख्य रहस्य के होला?
मलाई चाहिँ लाग्छ कि सबैजनाले आफ्नै हो जीवन, आफू हो, आफ्नो हो, र यो जीवनको चाहिँ यात्रा गर्ने मान्छे तपाईँभित्रको एकजना छ होइन, र उसैले महसुस गर्छ, दुःख पनि उसैले महसुस गर्छ, सुख पनि उसैले महसुस गर्छ र त्यसलाई समाधान पनि उसैले कोसिस गर्छ। तपाईँ त्यही भित्रको त्यो सुख र दुःख चाहने जुन मान्छे छ, महसुस गर्ने मान्छे छ, त्यसलाई चाहिँ तपाईँले मलजल गर्नुभयो भने होइन, मेरो दुःख यो मेरो दुःख हो र यो दुःख पनि मेरै कारणहरूले पनि हो र मैले नै समाधान गर्नुपर्छ भन्ने जुन एउटा जुन एक खालको बल जुन दिनुभयो भने चाहिँ यसैले समाधान गर्छ कि होइन, र यसलाई खुसी पनि मिल्छ। तर तपाईँले मेरो दुःखहरू अरूले समाधान गर्दैछु भन्ने जब चाहनुहुन्छ त्यो चाहिँ सकिँदैन, त्यसमा चाहिँ अपेक्षा हुन्छ नि त, र त्यो कहिले पनि तपाईँले सोचेको जस्तो रिजल्ट हुँदैन नि त। किन दुःख भनेको नचाहेको जस्तो रिजल्ट आउनु, चाहेको जस्तो नआउनु पनि त दुःख हो नि होइन। र त्यो अवस्था यदि तपाईँले अर्को मान्छेलाई दिनुभयो भने जहिले त्यो अवस्था आउँछ कि होइन, तर आफूलाई दिनुभयो भने त सङ्घर्ष हुन्छ नि, आफैले त्यो अनुभूति पनि गर्छ, मैले यहाँसम्म गरेँ र यहाँसम्म बाँकी छ, र बाँकी भएको कुरालाई चाहिँ अग्रसरता दिँदै जान्छ, निरन्तरता दिँदै जान्छ।
हो।
हो, त्यो यात्रामा चाहिँ कोही आयो भने चाहिँ राम्रो हुन्छन्, छिटै आउँछन् होइन, क्याटालिस्ट ग्रुपमा आउँछन्। तर चाहिँ कोही बाधकै आयो भने पनि ठिकै छ, मान्छे बाधक रहेछ, म अर्को बाटो अप्नाउँछु होला, तर उद्देश्य त त्यही हो नि जानुपर्ने। सो त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ हरेक मान्छेले, मैले अहिलेको एउटा उदाहरण दिन्छु, अहिलेको परिस्थितिहरूमा चाहिँ के लागिरहेछ देशका परिस्थितिमा हाम्रो नेतृत्वहरूले कि एक दिन तेरा करण अर्जुन आएगा और देश बचाएगा भन्ने के होइन। हरेक मान्छेले चाहिँ मैले होइन कहाँ मैले बनाउने, मेरो दुःखहरू त उसले गर्दा भएको हो नि त भन्ने फिलिङ छ के होइन। मेरो दुःखहरू त फलानु आउँछ र हटाइदिन्छ, एक दिन चमत्कार हुन्छ भन्ने खालको छ नि त। र चमत्कार त हुनेवाला छैन कहिले पनि होइन।
होइन।
मलाई पनि भन्थ्यो कि नेतालाई भन् नगर, नाम निस्किहाल्छ छिटो। मैले कुन चाहिँ नेताले सक्ला र, यो मेरो इक्जाम त मेरो हो, उसले आएर नाम निकाल्दैन र निकालिदिइहाले पनि मलाई लाज लाग्दैन, भोलि पर्सि त्यो मैले यो मार्क्स लिएर आएन भने होइन, मैले गुड डक्टर बनिनँ भने मलाई सोध्छ र मलाई आउँदैन भनेर लाज लाग्दैन मलाई। अनि त्यो बेला मैले के जवाब दिउला भन्ने चाहिँ त्यो लाग्थ्यो कि मलाई चाहिँ, र भन्थ्यो भने म जाँदिनँ थिएँ कि नेताहरूको पछि चाहिँ होइन। त्यो गर्नु पनि हुँदो रहेछ कि, किन भन्दा चाहिँ मैले महसुस गरेँ, मैले देखेको छु कि के देखेको छु भन्दा जस्तै तपाईँलाई भन्नै पर्छ यो कुरा चाहिँ मैले पछि पनि भनेको हो, 10 क्लासमा 11 क्लासमा चिट गरायो हाम्रो कमिटीले होइन, चिटिङ इक्जामको बेलामा होइन चिटिङ गराए, अनि फेरि 12 11मा पनि चिटिङ गराए, अनि सरहरू पनि त्यसमा सहयोगी हुनुहुन्थ्यो फेरि चिटिङ गराउनेमा।
अँ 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 अँ
मैले भन्छ यो चिट गराएपछि पछितिर के भन्दा चाहिँ 11 12को म चाहिँ फर्स्ट टाइम जब म फर्स्ट टाइम इक्जाम दिएँ एमबिबिएसको, म फेल भएँ। अनि मैले सोचेँ यो फेल हुनुको कारण के रहेछ, यो त गलत रहेछ, होइन रहेछ, मैले त पढेकै रहेछु, अनि कसरी मलाई आउँछ त, मैले 100वटा क्वेसन हो एक्ज्याक्टली।
हो। जग त बिग्रेछ चिटिङ गर्ने बानीले।
अनि मैले भने नो, अब चाहिँ हुँदैन, म त यहाँ छोड्नै पर्छ, रोक्नै पर्छ यो कुरालाई चाहिँ। भने चाहिँ जिन्दगीमा कहिले पनि आजदेखि म चिटिङ चाहिँ गर्दिनँ, मलाई जति मेरो पर्सेन्टेज आएछ एसएलसीको लागि अथवा जुन डिभिजन आएको छ त्यति चाहिँ मसँग जहिले हुनु पर्यो, र त्यसको लागि चाहिँ मैले के के मलाई आउँदैन सब जान्नुपर्छ मैले भनेर मैले पुरानो किताबहरू पनि ल्याएर पढ्दै जान थालेँ कि किनभने जे मैले देखाएको छु त्यो म छँदै छैन भने मलाई लाज लाग्छ कि त्यो कुरा चाहिँ। अगाडि जे देखाउँछु म हुँदै नभएको मान्छे मैले देखाएँ भने यो कस्तो कुसुमकुस हुन्छ नि होइन। त्यही भएर चाहिँ मलाई अथवा सर्टिफिकेटले पनि म जे छैन त्यो देखाइरहेछ भने मेरो सर्टिफिकेटले भने त्यो अर्को लाजको लज्जाबोधको कुरा हो नि त भन्नु त। सो म जे छु त्यो हुन पाएको छैन नि। सो म आफ्नो जे भर्जन म छु म त्यो हुन्छु, र त्यसको लागि मैले जे जे गर्नुपर्छ म त्यो हुन्छु गर्छु भनेर सोचेर मैले त्यो गरेँ कि। सो त्यही भएर भन्छु हरेक मान्छेलाई त्यो सफलताको रहस्यमा चाहिँ अरू बाहिरी पक्षलाई चाहिँ कम र आफ्नो भित्री पक्षलाई चाहिँ बढी हेर्नुहोस् है, खोज्नुहोस्।
तपाईँले जब एमबिबिएस पास गर्नुभयो, त्यसपछि सरकारी अस्पतालमा रौतहटमै यहाँले चाहिँ काम सुरु गर्नुभयो होइन, सर्भिस दिन थाल्नुभयो। त्यो बेलामा रौतहटमा थुप्रै व्यक्तिहरू, यहाँका गाउँलेहरू, यहाँका चिनजानका आफन्तहरू, नचिनेका पनि व्यक्तिहरू भेट भए होइन। त्यो पहिला गाउँमा भेट्दाखेरि पहिला जुन अब जानेर अन्जानमा कसैलाई सिधै दोष पनि नलगाउँ, नजानेर पनि हुनसक्छ, गरेका कहिलेकाहीँ गलत व्यवहारहरू होइन, त्यो हेलत्तको भावना थियो नि त होइन, अहिले पनि छ प्रत्यक्ष अप्रत्यक्ष। ती व्यक्तिहरूको डक्टर भएर आएपछिको रेस्पोन्स कस्तो थियो?
यो चाहिँ एकदमै एकदम उदाहरणीय पनि भयो, कतिलाई चाहिँ सराहनीय पनि भयो, कति धेरै खुसी पनि छन् हुनु पनि भयो।
अनि
र उहाँले त सबभन्दा गुडनेस मलाई के लाग्यो भन्दा चाहिँ हेर्नुहोस् रामजी होइन, अरूले जे जस्तो भने पनि तपाईँबाट चाहिँ तपाईँको समुदायबाट डक्टर भएको देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। किन भन्दा चाहिँ हाम्रो समाजमा यति धेरै गुड मान्छेहरू पनि छन् कि उनले चाहिँ गुड देख्न पनि खोजिरहेको छ, एकजना स्थापित पनि गर्न खोजिरहनु भएको छ कि एकजना उदाहरण भयो भने देखाएर भए पनि अर्कोलाई पनि राम्रो बनाउन पाऊँ भन्ने हुन्छ नि त। टिचर्सहरूले चाहिँ हो। सो टिचर्सहरूबाट चाहिँ मैले सबभन्दा बढी प्रेरणा पाएको हो र अरू टिचरले पनि तपाईँ जस्तो अझ पनि हुनुपर्छ है, अनि त्यसको लागि चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ काम गरौँ र तपाईँ पनि हाम्रो स्कुलमा आउनुहोस्, गाउँमा आउनुहोस्, हामीलाई सिकाइदिनुहोस् भनेर भन्नुहुन्थ्यो कि। र थ्याङ्कफुल के को लागि भन्दा चाहिँ तपाईँ यहीँ ठाउँमा आइदिनु भयो, के को लागि भन्दा पनि किनभने यो समाजले चाहिँ उदाहरणै देखेको छैन र त्यो उदाहरणको लागि तपाईँ आउनुभएको हो भने पनि म थ्याङ्कफुल छु भनेर भन्नुभयो। र होला रामजी मलाई के भन्नुहुन्थ्यो भन्दा समाजमा अझ पनि गाह्रो छन् होइन, तपाईँ विचलित नहुनुहोला है, किन भन्दा यो समाजको तपाईँ डक्टर हो र तपाईँको उपचार सबैलाई चाहिएको छ होइन।
छ नि।
त्यही भएर चाहिँ म पनि त्यो आशय बोकिरहेँ, भले मलाई चाहिँ कसैले कुनै बेला पनि मैले जिन्दगीमा कहिले पनि मलाई दुःख दिने मान्छेले मैले कहिले पनि दुःख दिनु परोस् नपरोस् भने मैले मेरो सब मैले जहिले त्यो कुरामा सचेत रहन्छु कि होइन।
Positive thinking.
किन भन्दा चाहिँ मलाई के बुझ्छु भन्दा मलाई त्यो विभेद तरिकाले देख्ने मान्छेको जुन ज्ञान छ, त्यो नजर छ, त्यो त्यसमा चाहिँ त धुलो माटो लागेको छ कि होइन, त्यो बिरामी छ कि, अनि त्यसलाई मैले उपचार गर्नुपर्ने छ। र त्यसको लागि चाहिँ मैले उनलाई दोष दिने भन्दा पनि मेरै दोष हो कि मैले त्यति ज्ञान लिएको छैन सायद, ताकि उनको त्यो नजर सफा गर्न सकौँ, ब्रेन सफा गर्न सकौँ र जे जस्तो छ त्यसलाई त्यस्तै देखाउन सकौँ। र त्यसको लागि सायद समय, ऊर्जा र विवेक अझ पनि मैले लिनुपर्छ र मैले चाहिँ जोगाउनुपर्छ होला त्यो तिनमा दिनको लागि, टिचिङ दिनलाई होस् कि बुझाउनलाई होस् कि र मेरो आफ्नै पनि ज्ञान बढाउनलाई होस् कि भनेर। त्यही भएर चाहिँ मैले कहिले पनि त्यो आशयले चाहिँ कहिले शब्द पनि प्रयोग गरिनँ र उहाँहरूबाट पनि एकदमै अधिकांश व्यक्तिहरूबाट चाहिँ मैले साथ र सपोर्ट पाएको छु। र उहाँहरूले चाहिँ समाज अब हाम्रो बन्दैछ है, यो चाहिँ तपाईँबाट, तपाईँ नै त्यसको उदाहरण हो, यो सुरुवात भयो र तपाईँ हामी सबैजना मिलेर यो समाजलाई राम्रो बनाउनु छ।
परिवर्तन सुरुवात भयो भन्ने खालको होइन।
किन भन्दा चाहिँ हाम्रो रौतहट जिल्ला कस्तो भयो भन्दा ऊर्जाले चाहिँ भरिपूर्ण भएको, तर चाहिँ यो शिक्षाको रूपमा चाहिँ पछाडि परेको छ कि चेतनाहरू जुन छ त्यो कमजोर भयो।
हो, हो।
तर यो अज्ञानतालाई चाहिँ धकेल्ने होइन, पर पुर्याउने र उज्यालोपन बढाउने, ज्ञानको उज्यालोपन बढाउनेमा चाहिँ धेरैजना साथीहरू चाहिँ लागि पर्नु भएको छ। हो, त्यसमा मल जल बलहरू चाहिँ प्रयोग चाहिँ गर्नुपर्छ, किन भन्दा सबैमा सहकार्य चाहिँ चाहिन्छ र त्यो वातावरण बनाउनको लागि चाहिँ म लागि परेको छु होइन।
हजुर, एकदमै। यहाँको यो जुन त्यो शैक्षिक अभियान छ एउटा होइन, सम्यक शिक्षा भन्नुभएको छ होइन, त्यसमा 9वटा ट्युसन सेन्टरमा अहिले कति जति विद्यार्थीहरू हुनुहुन्छ?
हजुर, हो, 540 जति छन्।
540जना हुनुहुन्छ। त्यो त त्यहाँ त कसैको नाफा कमाउने उद्देश्य होइन, यहाँहरूले चाहिँ यहाँले अनि अरू व्यक्तिहरूले सहयोग गरे त्यो चलिरहेछ होइन, कतिपय कर्पोरेट हाउसहरूले पनि सहयोग गरेका छन् होइन।
छैन, हो हो हो।
यदि त्यसमा कसैले सहयोग गर्न चाहनुभयो भने कहाँ सम्पर्क गर्न सक्नुहुन्छ?
सम्पर्क त अब पहिला अब सकिन्छ भने मलाई पनि गर्न मिल्यो, नभए ट्युसन सेन्टरमा आफै गएर पनि एक दिन आउनुहोस्। म त के भन्छु भन्दा तपाईँहरू एक दिन आउनुहोस्, गाउँमा बस्नुहोस्, अनि बसेपछि समाज पनि बुझ्नुहोस्, के चाहिएको छ समाजलाई, त्यो आशय अनुसारले हेल्प पनि गर्नुहोस् भनेर त्यो पनि भनिरहेको छु कि म। किन भन्दा चाहिँ अरे कहिलेकाहीँ कहीँ टोइलेट बनाउनु पर्छ भने टोइलेट बनाइदिनुहोस् होइन, छाप्रो बनाउनु परेको छ छाप्रो बनाइदिनुहोस्। कहिलेकाहीँ यो स्मार्ट टिभी हामी पनि अब गाउँघरमा के छ भन्दा तपाईँलाई अझ भनौँ है, हाम्रो गाउँमा चाहिँ धर्मशालाहरू बनाइएको छ, धर्मशालाहरूमा चाहिँ टिचिङ हुँदैन, यतिकै खाली परेको छ कि गाउँघरका धर्मशालाहरू।
हो, हो,
प्रदेशले कति मान्यहरूले बनाइदिनु भएको छ होइन, उहाँहरूले चाहिँ हाम्रै पैसाहरू लगाएर। तर जब कि बनाउनु पर्ने के हो भन्दा चाहिँ स्कुलहरू कसरी राम्रो बनाउने हो, स्कुलमा कसरी ज्ञान छर्ने हो होइन, त्यतापट्टि चाहिँ प्राथमिकता हुनुपर्ने, जबकि उहाँको प्राथमिकता चाहिँ बिल्डिङ बनाउनेतिर भयो, धर्मशाला बनाउनेतिर भयो, मन्दिर बनाउनेतिर भयो कि, र यतापट्टि प्राथमिकता भएन।
हो।
म चाहिँ आजकल के भन्छु भने प्राथमिकता छुट्याउनु चाहिँ हाम्रो समाजको लागि के हो, पहिलो त आधार धरातल भनेको हाम्रो भविष्य भनेको हाम्रो बच्चा हो नि त, त्यसमा चाहिँ लगानी लगाउनु। अनि गाउँ समाजमा भएको धर्मशालाहरूमा चाहिँ एउटा ट्युसन सेन्टर, सिक्ने लर्निङ सेन्टरहरू स्थापित यदि गरिदिने हो भने चाहिँ सबै आउने त्यहाँ ज्ञान सिक्न सक्छ नि त। हाम्रो समाजको समस्या के हो, समाधान के हो, कसलाई के भन्नुपर्ने हो, कसको के सहभागिता चाहिन्छ, कसको के सदस्यता चाहिन्छ, त्यो भइदियो भने चाहिँ समाज जहिले पनि राम्रो बन्न सक्छ कि। र त्यसको लागि चाहिँ मैले त्यो हरेक वर्गसँग, हरेक राजनीतिक कर्मीहरूसँग पनि यो साथ सहयोग खोजिरहेको छु। भलै तपाईँहरू जुनैसुकै खेमामा होस् होइन, दलमा आउनुहोस् जुनसुकै होस्, तर उद्देश्य त देशै बनाउने होला नि।
हो नि। बेला बेलामा अब यहाँलाई त महत्त्वपूर्ण जिम्मेवारीको कुरा पनि आउँछ। अस्ति भर्खरै मन्त्री बनाउने कि भन्ने पनि कुरा आएको थियो क्यार होइन, खोइ के कारणले यो भएन है, त्यो कुरा आउँदा त खुसी लाग्यो होला एकचोटि त।
है, खुसी त लाग्यो, एकदमै खुसी लाग्यो नि होइन। किन भन्दा यति मात्र हो कि हाम्रो समाज, मलाई चाहिँ मेरो बच्चाहरूलाई सँग बस्दै गर्दा चाहिँ हेर त तिमीले राम्रो गर्यो भने, पढिरह्यो भने चाहिँ त हुँदो रहेछ त होइन।
हुँदो रहेछ त।
म त अहिलेलाई डक्टरै भने सायद डक्टरलाई नचिन्लौ तिमीहरूले होइन, बुझ्दैनौ होला है, डक्टर सबै त बन्न सक्दैन होला, तर मन्त्री पनि त बन्दो रहेछ, किनकि राजनीतिकर्मीलाई बढी मान्छन् कि। सो अब मन्त्री बन्नुपर्दा त उनीहरूको लागि सर्वोच्च त मन्त्री होला नि त होइन। र यो भले हाम्रो विद्यार्थीहरूको लागि चाहिँ डक्टर ठुलो कुरा होला, तर उनका प्यारेन्ट्सहरूको लागि त मन्त्री ठुलो कुरो हुँदो रहेछ कि होइन। अनि त्यो आफ्नो ठुलोपन हो क्या, समाजले चाहिँ केलाई कसलाई ठुलो मान्ने भन्ने कुरा सबैको मनमा सफ्टवेयरमा एक खालको छ। अनि मैले सबसे गुड के कुरा देखेँ भन्दा चाहिँ जो आफ्नो छोराछोरी पढाउँदैन थिए, पढाए पनि बिचैमा छोडे, अनि त्यसको लागि चाहिँ कन्टिन्युटी गर्न पाउनु भएको थिएन, उहाँले भन्दै हुनुहुन्थ्यो हेर त पढ्दो रहेछ भने चाहिँ पढिरहिरहेन रहेछ भने त हुँदो रहेछ त एक दिन होइन, सफलता पाउँदो रहेछ, चिन्दो रहेछ मान्छेले है।
एक दिन त सफलता पाउँदो रहेछ होइन? हो हो।
अब हामी त सुन्दैनथ्यौँ रामजीले के गर्ला कस्तो होला भनेर, तर उसले यहाँ प्रमाणित गर्नु परेन, उसले जतिचोटि यहाँ भने पनि हामी पो मान्दैनथ्यौँ त, देशले त मानिसक्यो त होइन।
मानिसक्यो नि, हुनु नहुनु टेक्निकल कुरा थियो, तर मन्त्रीको लागि अयोग्य मान्छे हो भनेर त चिनिनु भयो नि त, त्यो त ठुलो परिचय थियो नि त, ठुलो उपलब्धि थियो नि त।
हो, चिनिसक्यो हो नि। समय परिवेशले त देखाउँछ पनि कि, त्यो बिस्तारै देख्दै जान्छ, नपत्याउने गाउँमा त के भन्छ यो डक्टर बन्ला पनि पत्याउँदैन थियो होइन, अनि डक्टर बनेको देखेपछि होला नि त आकल झुकल भयो।
डेफिनेटली। अनि त
अब मन्त्री भएको लिस्ट पनि आउँदा चाहिँ यसो नै हुन्छ र पत्याउँदैन थियो कि, तर त्यो अब पत्याउने बेला त भइसक्यो नि, निर्माण त भइसक्यो नि, आफूले पो नदेख्या हो नजाने हो, तर त्यो पत्याउँछ र एक दिन हुन्छन् पनि, त्यो सम्भावना पनि आउँछ, समयले परिवेशले आफै देखाउँछन् पनि।
भइसक्यो नि, भइसक्यो नि। डेफिनेटली। के छ अब फ्युचरको? यहाँको त लामो जिन्दगी बाँकी छ होइन, भर्खर एमबिबिएस सक्नु भएको छ, अब एमडी पनि गर्ने प्लान होला होइन, कुन विषयमा गर्ने प्लान छ, फ्युचर प्लान के छ? म समयले माग्यो भने, परिस्थितिले, देशले माग्यो भने म पोलिटिक्समा पनि जान्छु, या मैले समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि योगदान दिन्छु भन्ने पनि छ कि होइन, चिकित्सा क्षेत्रमै महत्त्वपूर्ण योगदान दिन्छु भन्ने छ कि, भविष्यको योजना के छ?
गजब भन्नुभयो। खासमा चाहिँ उद्देश्य भने के हो भन्दा चाहिँ कसरी चाहिँ मान्छेको दुःख कम गराउने हो होइन। मेरो जुन ज्ञान छ, मैले जुन पाएको छु मेरो गुरुहरूबाट, साथीहरूबाट, मेरो सर्कलहरूबाट, उनीहरूको एउटै आशय के छ भने हरेक मान्छे जो जहाँ जसरी पनि काम गरिरहेछ त्यसको एउटै आशय के हो भन्दा चाहिँ कसरी आफ्नो दुःख कम गराउने र आफ्नो वरिपरिका मान्छेहरूको दुःख कम गराउने र कसरी चाहिँ समाजमा र आफ्नो परिवारमा चाहिँ सुख बढाउने काम गर्ने र यसमा चाहिँ सबै वरिपरिका मान्छेलाई जुटाउने हो होइन। र यसले चाहिँ कसरी सर्वोत्तम हित हुन्छ त, र यही क्रममा चाहिँ देशको पनि हित हुने, समाजको पनि हित हुने कार्यमा चाहिँ लगाउने हो। र मेरो आशय भनेको चाहिँ यी सबैजनालाई चाहिँ हित हुने खालमा कसरी एकै ठाउँमा लिएर आउने हो भनेर हो, चाहे त्यो राजनीतिक रूपमा होस्, चाहे त्यो शैक्षिक रूपमा होस्, चाहे त्यो व्यक्तिगत रूपमा होस्, चाहे हरेक कुनै पनि जुनैसुकै कर्म गरे पनि के उद्देश्य भने चाहिँ सर्भिस डेलिभरी हो कि खासमा चाहिँ यो कर्म हो। र यसको लागि चाहिँ पोस्टहरू आउला, ज्ञानहरू लिउला होइन, ठाउँहरू चेन्ज गरौँला होइन, एक ठाउँबाट अर्को ठाउँमा जानु पर्ला, एउटा मान्छेबाट अर्को समूहसँग काम गर्नु पर्ला। तर यसमा सबैमा आशय अनुसार के हुन्छ भन्दा चाहिँ कसरी चाहिँ समाजमा चाहिँ राम्रोपन बनाउने हो, कसरी चाहिँ सबैलाई सम्भावना देखाउने हो र सबै मान्छे सम्भावना भएकोमा चाहिँ काम गर्नको लागि चाहिँ एकजुट ल्याउने आउने हो, साहस कसरी बढाउने हो भन्ने कुरा हो। र सबैलाई चाहिँ यो गऱ्यौँ भने मलाई लाग्छ देश विकास हुनलाई चाहिँ धेरै टाइम लाग्दैन कि होइन।
यहाँको आशय चाहिँ रोल मेरो फरक हुनसक्छ, तर समाजको लागि गर्छु, समाज परिवर्तनको लागि गर्छु, देश परिवर्तनको लागि गर्छु, रोल मेरो जे पनि हुनसक्छ भन्ने आयो होइन त।
हो हो हो
हरेक मान्छेको जिन्दगीमा प्रभाव पार्ने केही केही मान्छेहरू हुन्छन्। हुन त यहाँले भन्नुभयो पहिला आफूभित्रको मान्छेलाई बलियो बनाउनु पर्यो, प्राथमिकता आफूभित्र मान्छेलाई दिनु पर्यो, तर केही मान्छेहरू यात्रामा आउँछन् जसले सहयोग पनि गर्छन् भन्नुभयो होइन, त्यो तर पनि जोड्नु भएको छ।
हो
जस्तै यहाँको जिन्दगीमा अत्यन्तै प्रभाव पारेको मान्छे यहाँको बुवा होइन, आमा पनि डेफिनेटली आइहाल्नुहुन्छ त्यसमा परिवार, र अरू प्रकाश सरको कुरा गर्नुभयो अघि होइन, जसले यहाँलाई चाहिँ बाटो देखाउनु भयो जीवनमा होइन, अनि आरओएनबी जसले यहाँको लागि चाहिँ एकै रातमा कति लाख उठाउन सहयोग गरेको थियो,
हो हो नि, हो आमा बुवा हो हो। एकै रातमा त होइन, 2-4 दिनसम्म अलि समय लागेर पनि 20,45,000 उठेको थियो त्यो एउटा पोस्टले।
20,45,000 उठ्यो होइन।
हो,
यस्ता यस्ता सहयोग गर्ने व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई सम्झिँदाखेरि अहिले यी इन्टरभ्यूहरूमा, यी सफलताहरूमा ती व्यक्तिहरूलाई कसरी रेस्पेक्ट गर्नु मन लाग्छ, के भन्नुहुन्छ?
म त अहिले पनि एकदमै सबैलाई चाहिँ धन्यवाद दिन्छु। धन्यवाद यसको लागि पनि कि ममा सम्भावना देख्नुभयो, ममा विश्वास गर्नुभयो र त्यो विश्वासलाई चाहिँ मैले कतै पनि है, कहीँ पनि कतै पनि चाहिँ डगमगाउन दिएको छैन। तपाईँहरूलाई चाहिँ अब वरिपरिका मान्छेले के पनि जे पनि भन्ला, तर आएर हेर्नुहोस्, महसुस गरेर हेर्नुहोस्, आशय अनुसार हेर्नुहोस्, मेरो दैनिकी हेर्नुहोस्, मेरो मेरो कामहरू हेर्नुहोस्, त्यो बुझ्नुहोस्। र मैले चाहिँ त्यो भन्न नपरोस्, बुझाउन पनि नपरोस्, त्यो ऊर्जा पनि लाउनु नपरोस्, आफै आएर बुझ्नुहोस् भनेर भन्छु म। र यस्तो जसरी ममा सम्भावना देख्नुभयो, म जस्तै सम्भावना बोकेको अझ कति धेरै मान्छे छन् कि होइन। र साँच्चै नै अब डक्टर बन्नको लागि हेल्प गर्नुभयो भने चाहिँ त्यस्तै अरू धेरै विद्यार्थीहरू छन् जो साँच्चै पढ्न चाहन्छन्, उनीहरू पनि खोजेर हेरेर बुझेर चाहिँ उनीहरूलाई पनि सहयोग गर्नुहोस् भन्ने भन्छु म, होइन। र म जति मैले लिएको छु त्यति त म फर्काउँछु नै, किनभने लिनु एउटा पाटो हो भने फर्काउनु अर्को पाटो हो कि, र त्यो यदि गरिएन भने चाहिँ गाह्रो हुँदो रहेछ। तपाईँ सास लिनुभयो तर फाल फेर्नु भएन भने तपाईँलाई उकुस मुकुस हुन्छ नि त। भने चाहिँ यो दिनु चाहिँ पर्छ। म चाहिँ अब तपाईँहरूको पार्टमा जान्छु भनेको मतलब तपाईँले दिनुभयो, म अब दिने पार्टमा छु, होइन।
म डेलिभरी दिन्छु अब।
अब मैले बोलीले, व्यवहारले, मेरो समयले होला, मैले अहिले पैसा कमाइरहेको छैन धेरै है, मैले मेरो सबै मलाई सेवा गर्ने, मलाई मद्दत गर्ने, गोजी रिचाएर मलाई चाहिँ पढाउने हुने सबैलाई भन्न चाहन्छु, अहिले मसँग धेरै पैसा छैन तपाईँलाई चाहिँ फर्काउनको लागि, तर चाहिँ त्यो फर्काउने कुरामा पैसै नहोला, मेरो उपस्थिति होला, होइन, गुण हो, त्यो म गर्न तयार छु है।
पैसाले किन नपाइने गुण लगाउन सक्नुहुन्छ नि त यहाँले। उपचारभन्दा ठुलो गुण के हुन्छ होइन?
हो, एक्ज्याक्टली।
त्यस्ता कुरा छ नि त होइन?
तर केही मान्छे त भौतिक कुरालाई भौतिक रूपमा रूपान्तरण देख्न खोज्छ नि त।
खोज्छन्।
सो त्यो व्यक्तिहरूलाई पनि हो, मैले जति कमाउँछु पैसा त दिन्छु नै, तर अलिकति समय लाग्ला, होइन, किन म त्यो हजुर ऋण त त्यो 20,45,000 ऋणै हो नि सर, होइन, होइन, त्यो त ऋणै हो नि, मैले त ऋणै मागे हो नि त, होइन।
के ऋण छ अझै यहाँको? ऋण छ, तिर्नुपर्ने छ? ए
मैले चाहिँ सहयोग र भोलि पर्सि मैले नफर्काउने गरी त मागेकै होइन, म फर्काउनैकै लागि मागेको हो र फर्काउँछु पनि, होइन। त्यो आशयले फेरि त्यो घमण्डले भनेको होइन, होइन, म अभिमानी भयो भनेर पनि होइन।
इमान्दारिताले, त्यो त इमान्दारिता हो नि त।
र मलाई के लाग्छ भन्दा चाहिँ हरेक मान्छेले फर्काउनुपर्छ, किन समाज भनेको यहीँबाट सिक्ने हो र यहीँ नै सकेसम्म दिएर जाने हो, र दिएर गइएन भने चाहिँ गाह्रो हुँदो रहेछ कि सर, होइन।
हो है। एक दुईवटा इन्टरभ्यूहरू मैले सुनेको थिएँ क्या, के अरे यहाँको बुवाले, पिताजीले भन्नुभयो अब तिमी मेरो मात्र छोरा होइन, समाजकै छोरा भयो, समाजको डाक्टर भयो भन्नुभयो होइन।
हो हो,
अहिले बुवा आमा यहाँको घरमै हुन्छ कि गाउँमै है?
घरमै हुनुहुन्छ।
त्यहाँ परिवारमा को को हुन्छ अरू अहिले?
हो, बुवा मम्मी, मेरो दिदी हुनुहुन्छ, मेरो भान्जा, अनि मेरो दुईजना बहिनी, एउटा भाइ, भिनाजु।
त्यो दुःखबाट हुर्किएर, त्यो पीडाबाट अहिले डक्टर भएपछि उहाँहरूको जीवनशैलीमा तपाईँले ल्याइदिनु भएको परिवर्तन केही छ? के के गर्नुभएको छ?
सबभन्दा ठुलो परिवर्तन के लागेको छ भन्दा चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दा चाहिँ गाली गलाज झगडा हुन्थ्यो, होइन। अनि त्यो बेलामा चाहिँ के लाग्थ्यो भने किन झगडा गर्यो होइन भनेर, यति हामी गरिरहेको छ पैसा हुन्छ नि त।
हो।
अब मैले के भनेको छु भन्दा चाहिँ दिदी मम्मीहरूलाई भन्छु म कि झगडा गर्दाखेरि उसलाई थाहा छैन के ज्ञान लिनेले, ज्ञानै जानेको छैन त नि, अनि कसरी घर झगडा नगरोस् त। र जे कुराको लागि झगडा गरिरहेछ त्यो झगडाको विषय नै होइन खासमा, तपाईँ सुनिदिनुहोस् न, होइन, पुगिहाल्छ नि। सो सुन्ने वातावरण बनोस् भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ उनीहरू ज्ञान छैन, बुझेको छैन, सिकेको छैन, सायद हामी जतिको त्यो बुझेको छैन र त ऊ गाली गरिरहेछ, उनलाई सिकाउने हो कि हामीले चाहिँ। जुन दिन तपाईँले यो सिकाइमा चाहिँ अरबल बनाउनु भयो भने, उनीहरूका छोराछोरीलाई राम्रो बनाउनु भयो भने उसले बुझिहाल्छ नि कि यो मान्छे त मेरो हित गर्ने मान्छे हो, उसँग त झगडा गर्न मिल्दैन नि त मैले भनेपछि यो झल्काउनु पर्यो, यो आशय अनुसार बोलीले, व्यवहारले, विचारले चाहिँ देखाउनु पर्नेछ। र जुन दिन मलाई लाग्छ कि तपाईँले पनि कसैलाई चाहिँ म तपाईँको दुश्मन होइन, तपाईँको हितै चाहन्छु, भले पिट्छु होला कि पिटाइ पनि अथवा गाली पनि के को लागि गर्ने, हितको लागि के होइन। तपाईँले चाहिँ धुलो माटोमा लडेको एउटा बच्चालाई गधा भन्नुहोस् र आफूलाई चाहिँ दुश्मनलाई गधा भन्नु फरक छ नि। एउटा त्यो धुलो माटोमा लडेको मान्छेलाई गधा भन्दै गर्दा कस्तो करुणाले झल्किएको छ नि त्यो रिस पनि, तर साथीले गर्दा त द्वेषसँग जोडिएको छ नि त त्यो। भनेपछि त्यो आशयमा चाहिँ अहित हुने चान्स छ, अनि यो आशयमा चाहिँ हित हुने चान्स छ कि होइन।
भनेपछि यहाँले घरमा चाहिँ त्यो कुरा चाहिँ अहिले चाहिँ इस्टाब्लिस गर्न सक्नु भएको छ र घरमा झै झगडा हुँदैन, माया ममता मात्रै छ त्यहाँ घरमा।
हो हो, एक्ज्याक्टली, हो हो। भइहाल्यो भने पनि मन चाहिँ कस्तो राख्छ भने चाहिँ बिस्तारै बुझ्ला होइन, बिस्तारै बुझ्ला, सिकाउनु पर्ला उनलाई चाहिँ, सिकेको छैन, बुझेको छैन। मेरो बुवाले भन्थ्यो कि, मेरो उदाहरण दिन्छु, कहिलेकाहीँ म बुवासँग एकचोटि विषयमा हो कि बुवा जहिले पनि तपाईँले चाहिँ मेरो छोरा डक्टर भयो भनेर चाहिँ सबैलाई भन्नु पर्दैन क्या, होइन, किन भन्दा चाहिँ अरूको छोराहरू डक्टर हुन पाएको छैन, अनि त्यही भएर चाहिँ त्यो आशयले बोल्नुभयो भने घमण्ड सुनिन्छ होइन, स्वाभिमानी यो सुनिन्छ, हो हो, अरूलाई चाहिँ कमजोर फिल हुन्छ होला।
अरूलाई फिल होला।
तर के गर्नु भन्दा चाहिँ अब तपाईँको छोरालाई पढाउनुहोस् न, ऊ पनि राम्रो हुनसक्छ भनेर चाहिँ त्यो आशयले चाहिँ तपाईँले यदि आज पढाउनु भएन भने उनीहरूलाई चाहिँ पढाउने माहौल दिनु भएन भने म जहिले पनि आएर नमस्कार गर्ने बेला म चाहिँ छैन कि यहाँ आएर तपाईँलाई गर्न सकिँदैन होला, तर उनीहरू राम्रो भयो भने उनीहरूले पनि तपाईँलाई नमस्कार पनि गर्छ। उनीहरूले फेरि त नराम्रो भयो बिग्रियो भने चाहिँ गाली पनि गर्ने उही हुन्छ, पिट्ने पनि उही हुन्छ, तपाईँको सामान चोर्ने पनि उही हुन्छ, भत्काउने पनि उही हुन्छ, आगो जलाउने पनि उही हुन्छ, समाजमा विध्वंस फैलाउने पनि उही हुन्छ।
एउटा एक्सट्रिम पर्सनल क्वेसन सोध्छु है, बिहे गर्नुभयो कि छैन?
छैन।
छैन है। के सोच्नु भएको छ, बिहे कहिले गर्ने सोच त होला?
बिहे भने चाहिँ ठ्याक्कै आफूलाई मन, आफूले पनि माया गर्ने र आफूलाई पनि माया गर्ने मान्छे भयो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तोमा चाहिँ भेटा छ कि छैन अहिलेसम्म?
अब मैले त भेटाएको छु, सायद ममा नभेटाउनु भयो कि होइन, कतिपय हुन्छ नि त मान्छेहरूलाई चाहिँ, किन हजुर
है भनेपछि हुनुहुन्छ उहाँ, मन परेको चाहिँ हुनुहुन्छ,
मन परेको छ तर उहाँलाई म मन परेको छ कि छैन उहाँले सोध्नुपर्छ, सम्झिनुपर्छ।
भन्न सक्नु भएको छैन?
मैले भनिसकेको छु,
एन्सर के आएको छैन?
अहिले वेटिङमा छ,
ए ल, हामी शुभकामना दिन्छौँ, उहाँले पनि पक्कै यतिको मान्छेलाई बुझ्नु होला होइन।
थाहा छैन।
एउटा दृढ इच्छा शक्ति भएको, सफलता सङ्घर्ष के हो भने बुझेको होइन, यत्रो समाजले रेस्पेक्ट गरेको, यतिको मान्छे भन्दा त के खोज्ने होला र होइन?
होइन, यो यस्तो हुँदो रहेछ सर कि जस्तै हरेक मैले हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ हामीभित्र हरेक गुड मान्छेभित्र एउटा केही न केही हुन्छ जसले चाहिँ मान्छेलाई नराम्रो भइरहेछ फिल दिइरहेको हुन्छ कि म मात्र गुड अरू चाहिँ नगुड भनेर लाग्छ कि अरू चाहिँ नराम्रो होइन भन्ने हामीले हाम्रो दृष्टिकोण त्यस्तो हुँदो रहेछ क्या, हामीले खोज्ने खालको। तर चाहिँ हामीले चाहिँ मान्छेलाई अप्नाउँदाखेरि चाहिँ उसको नराम्रो व्यवहार पनि अप्नाउनु पर्दो रहेछ क्या होइन। जहिले पनि म डक्टर भएपछि राम्रो राम्रो मान्छे मात्र आऊ मेरो हस्पिटलमा भनेर भन्न मिल्छ? मिल्दैन नि होइन।
मिलेन नि त्यो त।
समस्या बोकेको मान्छे आऊ नि त होइन भन्छ नि त, त्यसपछि त समस्या रहँदैन नि। त्यही भएर चाहिँ यो गुड मान्छेहरूले चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ म भित्र पनि केही होला जुन चाहिँ उहाँले चाहिँ अप्नाउन नसकेको होला, त्यही भएर चाहिँ म पनि त्यति नै सरल भइदिनुपर्छ जति उहाँले खोज्नु भएको छ कि, र त्यो त्यति सरलपन चाहिँ चाहिँदो रहेछ।
अत्यन्तै धन्यवाद दिन्छौँ हामी र यहाँको आगामी दिनको सफलताको पनि कामना गर्छौँ।
धेरै धेरै धन्यवाद सर बोलाइदिनु भएकोमा।
यो सँगसँगै आजको यो कार्यक्रम हामी अन्त्य गर्छौँ, किनभने अरू भन्ने कुराहरू केही पनि छैनन्। फेरि भेटौँला, हामी सबैजना बिदा दिनुहोस्। हस्त, नमस्कार।